नमस्कार, कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा स्वागत छ। म प्रिया स्मृति ढकाल। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका गतिविधिहरू आम नगरवासीसम्म पुर्याउँदै आएका छौँ। त्यसै गरेर नगरवासीको विकास निर्माणप्रतिको चासो पनि हामीले खोतल्ने प्रयास गर्छौँ। आज हामीले नेपालगञ्ज उपमहानगरपालिका कार्यालय परिसरमै यो कार्यक्रम उत्पादन गरेका छौँ। यो कार्यक्रमको पाँचौं अङ्क हो। आजको कार्यक्रममा हामीले ओडाहरूले योजना छनौटका बारेमा के कस्ता कामहरू गरिरहेका छन् त, समस्या के छन्, चुनौती के छन् र योजना छनौटको काम भइरहेको छ कि छैन, यिनै विषयमा रहेर ओडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाह। उहाँसँग समग्रमा मैले यो चालु आर्थिक वर्ष पनि सकिन लागेको छ, अब योजना छनौटको काम कसरी भइरहेको छ यिनै विषयसँग जोडेर कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्ते।
अब आर्थिक वर्ष सकिन लागेको छ, तपाईँहरूलाई अलि व्यस्तता बढेकै होला।
यसमा व्यस्ततै छ। अब आर्थिक वर्ष 76-77को, अब 77-78को हामीले बजेट बन्ने बजेट योजनाहरू तर्जुमाहरू गरिरहेछौँ। आज बोर्डको बैठक छ। अन्य प्रक्रियाहरू पनि भइरहेका छन्। स्रोत अनुदान समितिको बैठक पनि बसेका छ। राजस्व समितिहरू पहिले बैठक बसेका छ। अब आज बोर्डमा चाहिँ ती सब सम्पूर्ण कुराहरू बजेटका आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट चाहिँ प्रस्तुत हुँदैछ बोर्डमा आज।
अब योजना छनौटको प्रक्रिया पनि यसै बेलादेखि सुरु हुने क्रम हो, के छ अवस्था?
अहिले कुरा गर्दा 77-78को जुन आर्थिक वर्षको हाम्रो बजेट छ, अब सबैलाई थाहा भएकै कुरा हो। यसमा अहिले विश्वव्यापी महामारी कोरोना, त्यसको प्रभाव चाहिँ नेपाल उपमहानगरपालिका पनि परेको अवस्था जस्तो देखिन्छ अहिलेसम्म। अहिले हामी सम्पूर्ण डकुमेन्ट चाहिँ हामीसँग उपलब्ध भइसकेको छैन। अहिले आज बोर्डको बैठकमा उपलब्ध हुँदैछ। यो कोरोनाले हामीलाई अनुमान गरेको अनुसारको बजेट योपालि चाहिँ नहुन सक्छ, नहुने हामीले चाहिँ अनुभव गरिसकेका छौँ। त्यसै सन्दर्भमा अब कुन किसिमको बजेटहरू नगरपालिकाले चाहिँ आज प्रस्तुत गर्छ, त्यही अनुसारको योजनाहरू तर्जुमा हुँदै जान्छ।
जस्तो बजेटको यहाँले सङ्केत गरे जस्तो भोल्युम घटे पनि योजना छान्ने प्रक्रिया त विगतका वर्ष जस्तै हुन्छ कि अन्य फरक तरिकाबाट हुन्छ? यो कोभिड-19 असरका कारण पनि हुन्छ।
यो कोभिड-19को असरले त स्वाभाविक रूपमै लिनुपर्छ। अब बजेट प्रक्रिया चाहिँ जुन गत साल योभन्दा पहिलेका प्रक्रियाहरू छन् त्योभन्दा फरकै हुन्छ। किनभने चाहिँ बजेट प्रक्रिया जस्तो वडाका बजेटका कुराहरूमा वडा स्तरीय वडाबाट चाहिँ वडा भेलाबाट यानि चाहिँ टोल भेलाबाट हामीले चाहिँ योजनाहरू चाहिँ त्यसमा सङ्कलन गर्छौँ। त्यसपछि वडा भेला गर्छौँ। वडा भेलाले चाहिँ त्यसलाई निर्णय त्यसको कलेक्सन गरिसकेपछि वार्ड कमिटीको बैठकले चाहिँ हामीले त्यसलाई चाहिँ पठाउँछौँ बोर्डको बैठकमा। तर अहिले प्रक्रिया चाहिँ फरक छ पहिलेभन्दा, किनकि सम्पूर्ण प्रक्रियाहरू चाहिँ अब कोभिड-19ले गर्दा चाहिँ भेला उपस्थितिहरू सबै नगर्नु भनेको अवस्थामा चाहिँ अब सर्ट सानो चाहिँ घेरामा राखेर चाहिँ हामी बजेट तर्जुमा चाहिँ गर्दैछौँ। अब
त्यो भनेको जुन ग्रामीण क्षेत्रबाट अथवा बस्ती स्तरबाट आउने योजनाहरू चाहिँ यसपालि हुँदैन कि वडा कार्यालयले नै योजनाको प्राथमिकताकरण गर्छ?
नै यस्तो छ, अब बस्ती स्तरबाट आउँदैन भन्ने कुरा छैन। हामीले चाहिँ जुन हिसाबले चाहिँ टोलमा गएर चाहिँ टोल भेलाहरू गराएर चाहिँ योजनाहरू चाहिँ लिन्थ्यौँ त्यो अवस्था चाहिँ रहँदैन। तर हामीले चाहिँ ती प्रत्येक टोलबाट अब केही टोल विकास समितिहरू छन् हामीहरूसँग, तिनीहरूसँग प्रतिनिधिहरू गराएर प्रतिनिधित्व गराएर चाहिँ हामीले चाहिँ सहभागी चाहिँ गराउँछौँ। तर त्यो टोल भेलाइ जस्तो गरेर चाहिँ हामी गर्ने अवस्थामा देखिँदैनौँ अहिले। यसले यसरी मान्दा हुन्छ कि प्रत्येक सरकारवालाको त्यसमा चाहिँ उपस्थिति नहुन सक्छ, तर चाहिँ हामीले चाहिँ केही पर्सेन्टेजमा भए पनि हामीलाई उहाँको चाहिँ प्रतिनिधिको हिसाबमा चाहिँ केही उसलाई राखेर चाहिँ यो बजेट तर्जुमा चाहिँ गर्छौँ हामीले।
तपाईँको प्राथमिकता अहिले चाहिँ केमा छ त उसो भए? अहिले अब यहाँले सङ्केत गरेको जस्तो अब तल्लो स्तरबाट योजनाहरू नआउने देखियो होइन, तपाईँले त अब मेन्टल हिसाबले पनि त तयारी हुनुहुन्छ होला।
हामी चाहिँ मेन्टली चाहिँ तयारी नै छौँ। अब बजेटको भोल्युम कस्तो छ अब त्यो आजको बैठकबाट थाहा हुनसक्छ। त्यो भोल्युमलाई हेरेर नै हामी चाहिँ योजनाहरू चाहिँ कसरी गर्ने, कुन सेक्टरमा चाहिँ हामीले कसरी लगानी गर्ने भन्ने कुरामा चाहिँ हामी त्यसपछि तय गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यसै क्रममा अहिले मसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमाल। म उहाँसँग चालु आर्थिक वर्ष सकिन लागेको छ, अब वडा कार्यालयले आफ्ना योजनाहरू कसरी छनौट गर्दैछ, अहिलेसम्म के के कामहरू भइरहेका छ, यी विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हामी अब यो मसानको अन्तिम अन्तिम चरणमा हामी छौँ। यो मसानको भ्याइ नभ्याइ भएको छ र यसमा विशेष गरेर हामीले चाहिँ लक्षित गरेका योजनाहरूको हामी अन्तिम रूप दिन गर्ने क्रममा हामी त्यसलाई एकदमै मैदानी स्तरमा, युद्ध स्तरमा मैदानमै गएर एकदमै नियमन गरेर त्यसलाई हेर्ने, योजनालाई कार्य सम्पादन गर्ने हामी योजनामा छौँ। र साथसाथमा यो कोरोनाको कारणले गर्दाखेरि जुन हाम्रो योजना थियो, हाम्रो चाहिँ के थियो भनेपछि हामी चाहिँ चैत मैसानसम्म हामी चाहिँ आफ्नो योजना सकेर नयाँ योजना बुन्ने हामी चाहिँ सोच थियो यो वर्षको। यो वर्षमा चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामी त्यो लक्ष्यलाई नभेटाए तापनि हामी चाहिँ आफ्नो तर्फबाट, विशेष गरेर हामी 2 नम्बर वार्ड, हामी आफ्नो तर्फबाट हामी चाहिँ आफ्ना सहायक माध्यमहरू हामीसँग रहेका बाल क्लब, युवा क्लबका तमाम जुन हामीसँग सामाजिक सङ्घ संस्थाहरू, टोल विकास समितिहरू हामीसँग जुन आबद्ध छन्, तिनीहरूलाई हामीले चाहिँ मौखिक रूपमा र फोन सम्पर्कको आधारमा र अब केही दिनपछि हामी चाहिँ पत्रै दिएर टोल टोल बस्ती बस्तीबाट योजनाहरू ल्याउने र त्यसको प्राथमिकीकरण गरेर यो वर्षको हामीलाई प्रक्षेपण गरेको हामीलाई चाहिँ नेपाल महानगरपालिकाले दिने विनियोजित बजेटबाट हामीले प्राथमिकीकरण गरेर हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ। र यसै क्रममा हामी भन्न चाहन्छौँ कि यो कोरोनाको कारणले गर्दाखेरि गत वर्ष गर्नुपर्ने हाम्रा धेरै योजनाहरू र बजेटको जुन राजस्व उठ्नुपर्ने जुन लक्ष्य हामीले लिएका थियौँ त्यो अनुमान लक्ष्यसँग एकदमै मेल नखाएको अवस्था छ र हामी चाहिँ घाटाको बजेट यस वर्षको हामी चाहिँ मेरो अनुमानमा म बजेट स्रोत परिचालन समितिको पनि छु र जुन किसिमको हामी चाहिँ एक्सर्साइजहरू गरिरहेछौँ, प्रयासहरू गरिरहेका छौँ, त्यसले चाहिँ आउने दिनहरूमा निश्चित पनि हामीलाई चाहिँ घाटाको बजेट आउने चाहिँ हामीले चाहिँ अनुमान गरिरहेको चाहिँ अवस्था।
जस्तो तपाईँले भन्नुभयो नि, योजनाहरू छनौटका लागि वडा कार्यालय, वडा क्षेत्रमा रहेका बाल क्लब, युवा क्लबहरूबाट चाहिँ लिने भनेर भन्नुभयो नि, यसको प्रभावकारिता के हुन्छ अथवा त्यसलाई अझ प्रभावकारी गराउनको लागि बस्ती स्तरका योजनाहरू होइन, त्यसलाई अझ बढी प्राथमिकीकरण गर्नको लागि कसरी यसको व्यवस्थापन हुन्छ?
मैले युवा क्लब, बाल क्लबको यो अर्थमा भन्न चाहन्छु कि हामीसँग रहेका हाम्रा लक्षित वर्गका सम्पूर्ण कार्यक्रमहरू र तपाईँको गाउँ बस्तीबाट लिने कार्यक्रमहरू हामी टोल विकास समिति, युवा क्लब, बाल क्लब, आमा समूह यिनका माध्यमहरूलाई पनि जोड्दै, यिनीहरूका माध्यमलाई पनि जोड्दै र हामी चाहिँ टोल विकास समितिको मार्फत आएका बस्ती बस्तीबाट आएका टोल टोलबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गरेर वडा भेलाबाट त्यसलाई अनुमोदन गराएर वडा समितिले त्यसलाई प्राथमिकीकरणमा राखेर हामी चाहिँ बजेट बनाउने क्रममा छौँ। र विशेष
जस्तो विकास निर्माणका कामहरू होलान् होइन, अब त्यसको प्राथमिकताकरण कसरी चाहिँ हुन्छ?
अब विकास निर्माणको क्रममा हामी चाहिँ मेरो वार्डमा मैले चाहिँ हाम्रो नेपाल महानगरपालिका, समग्र नेपाल महानगरपालिका जोड्दाखेरि हामीले चाहिँ एडिबीका योजना लगायत नेपाल नगरपालिकाले बुनेका 50 मिटरका 500 मिटरका बाटो योजनाहरू हामी त्यसै वार्डमा जुन गरेपछि अब चाहिँ नेपाल महानगरपालिकाले जुन जुन प्रकारको आवश्यकता अनुसारको विकासमा अब त्यसलाई हामी चाहिँ प्राथमिकीकरण खोज्नु जरुरी छ। किनभनेपछि हाम्रा चाहिँ बाटाघाटाहरू धेरै बनि पनि सकेका छन् र अब हामीले चाहिँ विशेष गरेर अहिले कोभिडको काल छ, यो कालमा पनि अब हाम्रा हुन नसकेका योजनाका बजेटहरू नेपाल सरकारले चाहिँ एउटा परिपत्र पनि गरिरहेको अवस्था छ कि त्यसलाई कोभिड कोषमा सञ्चालन गर्ने र कोभिड कोषमा सञ्चालन गरिसकेपछि हामीले पाउने अब नयाँ बजेटहरूबाट हामीले चाहिँ आफ्नो विकासका सामाजिक विकास, आर्थिक विकास, राजनीतिक विकास, सम्पूर्ण विकासहरू त्यो बजेटमा गर्नुपर्ने भएकोले यसपालिको बजेट हामीले सोचेभन्दा, हामीले नसोचेको भन्दा पनि एकदमै घाटाको बजेट भनौँ, घाटाको बजेट यसपालि हाम्रो चाहिँ आउँदैछ नेपाल महानगरपालिकाको लागि। दुःखद स्थिति पनि हो यो कोरोना कालले गर्दाखेरि जुन लक्ष्य लिएर नेपाल महानगरपालिका राजस्व प्रक्षेपण गरेको थियो, अनुमान गरेको थियो, त्यो चाहिँ पुरा हुन नसकेको अवस्था। र गत वर्ष हामीलाई चाहिँ 24 करोडको सिलिङ थियो टोटल नगरपालिकालाई। यस वर्ष हिजो आजसम्मको अवस्थामा हामी चाहिँ 5 देखि 6 करोडको अवस्थामा छौँ। धेरै नै बजेट एकदम न्यून छ र हामीले चाहिँ अब नयाँ स्रोतहरू पनि, करका नयाँ दायराहरू, करका नयाँ स्रोतहरू पनि र मुख्य क्षेत्रहरू पनि तोकेर हामीले चाहिँ अब अगाडि बढ्नुपर्ने स्थिति छ। नेपाल महानगरपालिकालाई सस्टेन गर्नलाई हामीले चाहिँ आय आयमूलक टाइपका हामीले चाहिँ योजनाहरू अगाडि सारिरहेका छौँ। त्यो अनुरूप भयो भने आउने आगामी दिनहरूमा त्यसले चाहिँ केही सहजता र केही चाहिँ जुन अभाव पूर्ति भइरहेको छ त्यसलाई चाहिँ सहज हुने अनुमान गरिन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दीपक वर्मा। उहाँसँग म चालु आर्थिक वर्षमा विनियोजित त्यस्ता योजनाहरू के कस्ता थिए र ती योजनाहरू कसरी कार्यान्वयन भइरहेको छ, त्यसै गरेर आगामी आर्थिक वर्षका लागि अब योजना छनौटको चरण पनि हो। खास चैतबाट नै योजना छनौटको क्रम सुरु हुन्थ्यो, तर कोभिड-19 का कारण त्यसको प्रभाव योजना छनौटमा पनि परेको छ। यिनी विषयसँग जोडेर कुराकानी गर्दैछु। स्वागत छ वर्माजी यहाँलाई।
धन्यवाद।
चालु आर्थिक वर्षमा जुन जुन योजनाहरू थिए ती योजनाहरूको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
चालु आर्थिक वर्षमा चाहिँ तपाईँको जुन जुन हामी वडा नम्बर 18 मा जुन चाहिँ योजनाहरू हामी राखेका थियौँ ती योजनाहरू हजुरको अब जुन हामीले गर्न सक्ने, किनभने यो कोभिड-19ले धेरै हाम्रो एउटा ट्रेन्ड के छ नेपालमा चाहिँ तपाईँको यो असारभन्दा 3-4 महिना अगाडिदेखि चाहिँ योजनाहरू सुरुवात हुने भनेर त्यस्तो चाहिँ ट्रेन्ड चाहिँ छ। र हामीले केही योजनाहरू चाहिँ पहिला पनि सम्पन्न गरिसकेका थियौँ, जस्तै तपाईँको लक्षितका कार्यक्रमहरू, स्वास्थ्यहरू भयो र अरू अरू कुराहरू, यो लक्षितमै चाहिँ तपाईँको धारा जडानहरू भयो, स्वास्थ्य शिविरहरू भयो, ती योजनाहरू हामीले पहिला गरेका थियौँ। त्यसपछि हाइमास्ट लाइट जडान थियो। हाइमास्ट लाइट जडानमा चाहिँ त्यसको प्रक्रिया पनि लामै भयो र यो हामीसँग 4-5 महिना बाँकी थियो र त्यही बिचमा चाहिँ हामी हाइमास्ट लाइट जडान गर्छौँ भनेर हामी सोचेका थियौँ। र त्यसमा के भयो भनेपछि हाइमास्टको यहाँ मेकानिक नभएको हुनाले या त इन्डियाको कलकत्ता या दिल्लीबाट ल्याउनु पर्ने या त चाहिँ तपाईँको चाइनाबाट ल्याउनु पर्ने भएको हुनाले त्यो योजना चाहिँ हामी गर्न सफल चाहिँ भएनौँ। र यी अब यो आउने आर्थिक वर्षमा चाहिँ हामी त्यो योजनालाई हामी पूर्णता दिनेछौँ। त्यो योजना चाहिँ हामी काम गर्न सकेका छैनौँ। र एउटा विद्यालय निर्माण थियो, त्यो विद्यालय को अगाडि चाहिँ हाम्रोमा एउटा चाहिँ मात्रै चाहिँ मावि विद्यालय छ, त्यसको अगाडि चाहिँ हामी सटर बनाएर विद्यालयको आय स्रोत बढाउने, त्यसमा चाहिँ तपाईँको अब शिक्षकको दरबन्दी कम छ र ती विद्यार्थीहरूलाई चाहिँ तपाईँको एक्स्ट्रा क्लासको लागि यदि आय स्रोत भयो भनेपछि हामी राम्रो क्वालिटीयुक्त चाहिँ शिक्षक राखेर पनि उनलाई एक्स्ट्रा क्लास दिएर पनि उनीहरूको चाहिँ भविष्य उज्जवल होस् भनेर चाहिँ हामी त्यहाँ सटरहरू 6वटा सटर निर्माण गर्ने हाम्रो योजना थियो। ती योजना पनि तपाईँको के भयो, अब यही कारणले लकडाउन पनि कारण भयो, केही त्यहाँ प्राविधिक समस्याहरू पनि भयो, त्यहाँ चाहिँ बर्फिबल थियो, त्यो केही कुराहरू भयो। र लगायत चाहिँ तपाईँको अरू अरू वडाको योजनाहरू लगभग लगभग हामी सम्पन्न गरिसकेका छौँ। अब माटो पटान ग्राभेलको जुन काम थियो त्यो पनि अहिले लास्ट चरणमा छ। बाँकी सङ्घीय सरकार र चाहिँ तपाईँको प्रदेश सरकारका जुन योजनाहरू थियो त्यो पिच बाटोहरू थियो, त्यो प्रदेश सरकारको पिच बाटो सम्पन्न भइसकेको, सङ्घीय सरकारबाट पनि हामीले ल्याएको योजनाहरू त्यसमा चाहिँ तपाईँको आरयुडिपीको चाहिँ 9वटा पिसिसी बाटो थियो, त्यो चाहिँ हामी आजदेखि 4-5 महिना अगाडि नै हामी सम्पन्न गरिसकेका थियौँ। र एउटा चाहिँ तेजनगरमा कालो पत्रे चाहिँ त्यो चाहिँ हाम्रो अब यो उसले गर्दा चाहिँ अरू सबै कम्प्लिट छ। अब यदि एक दिन पनि घाम लाग्यो भने त्यो चाहिँ हामी कालो पत्रे चाहिँ हाम्रो त्यो अन्तिम चरणमा त्यो पुगिसकेको छ। र अहिले पनि चाहिँ तपाईँको एउटा वडामा चाहिँ हामी तरकारी हाट बजार चाहिँ हामी बनाइरहेका छौँ। त्यसमा चाहिँ अब यो मौसमले गर्दा त्यसमा अलिअलि चुनौती नै भयो। त्यसमा चाहिँ अब खाद्यभित्र चाहिँ हाम्रो महल खाली भएको जग्गा, त्यसमा चाहिँ हामीले चुनौती अलि पायौँ। त्यस कारणले गर्दा त्यो काम चाहिँ डिले भयो र त्यो काम पनि चाहिँ हामी यो असारसम्म सम्पन्न गर्ने, किनभने त्यो माथि ट्रस्ट लगाउने हो, जगसम्म हाम्रो भइसक्यो, माटो पटान चाहिँ हामी गरिरहेका छौँ। यो लगातार पानी परेको कारणले गर्दाखेरि अलि चाहिँ त्यसमा अलिअलि प्राविधिक चाहिँ भन्दा पनि यो अब यो मौसम र यो प्राकृतिकको चाहिँ समस्या आएको छ चाहिँ यो हो। र अरू लगभग लगभग अब हामी यो हामी कहाँ जबदेखि चाहिँ तपाईँको कोभिड-19को जब हामी कहाँ आयो त्यसपछि चाहिँ हामीले केही बजेटहरू चाहिँ अब रकमान्तरै गरेर चाहिँ कोभिड-19मा चाहिँ हामी गऱ्यौँ। ती कोभिड-19मा पनि वडा नम्बर 18ले लगभग लगभग अहिले नेपालगञ्जवासीलाई नै थाहा छ, हामीले राम्रै काम गरेका छौँ, विवादरहित काम गरेका छौँ। हामी चोक चोकमा चाहिँ साबुन ट्याङ्की राखेर साबुनले हात धुने भनेर हामी चोक चोकमा राख्यौँ, कारखाना चोक, एसके पम्प चोक र बुद्ध चोकमा। त्यसपछि चाहिँ हामी मास्क र साबुन चाहिँ विवादरहित हामी वितरण गरेका छौँ, प्रत्येक घर दैलोमा चाहिँ हामी पुर्याएका छौँ। त्यसपछि चाहिँ तपाईँको हामी राहत पनि वितरण गरेका छौँ र सँगसँगै विकास निर्माणका काम पनि हामी अगाडि बढाएका थियौँ। एक दिन पनि वडामा चाहिँ हामी वडा कार्यालय हाम्रो बन्द चाहिँ थिएन, हामी जनप्रतिनिधिहरू जोखिम लिएर पनि हामी काम गरिरहेको अवस्था चाहिँ थियो।
वर्माजी, जस्तो आगामी आर्थिक वर्षका लागि योजना छनौटको काम के भइरहेछ?
अब हाम्रो आगामी वर्षको लागि चाहिँ हामी धेरै योजनाहरू सोचेर राखेका थियौँ, तर यो कोभिड-19ले गर्दा ती योजनामा हामीलाई चाहिँ धेरै समस्या चाहिँ उत्पन्न भएको छ। अब हामी जुन हाम्रो लक्ष्य थियो नि राजस्व सङ्कलन गर्ने, त्यो लक्ष्य चाहिँ सङ्कलन भएको छैन। यो नगरपालिकाको उसमा हो, न वडा वडामा पनि सङ्कलन भएको छैन। किनभने प्रायः जसो सबैले असार मसान आउँदा आउँदा नै चाहिँ तपाईँको एकीकृत सम्पत्ति कर, घर बाहर कर, व्यावसायिक कर लगायत चाहिँ तपाईँको ट्याक्सहरू चाहिँ यहाँ बुझाउने र राजस्व सङ्कलन हुने चाहिँ बेला यही हो। यही बेलामा चाहिँ तपाईँको कोभिड-19को चाहिँ प्रकोप बढ्यो र यही सँगसँगै चाहिँ तपाईँको मालपोत र त्यसपछि अब भन्सारको चाहिँ यो राजस्वहरू नउठेको, न प्रदेश सरकारको न सङ्घीय सरकारको। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ तपाईँको यसपालि एकदमै चाहिँ न्यून बजेट चाहिँ आएको छ भनेर सुनिएको छ। लास्ट इयर चाहिँ हामीसँग 2 अर्ब समथिङ कति करोड रुपियाँ थियो, यसपालि चाहिँ 1 अर्ब 36 करोड रुपियाँ आएको छ। मैले आलेपा हाम्रो उपमहानगरपालिकाको आलेपा प्रमुख सरसँग चाहिँ मैले चाहिँ जानकारी पाएको हो। अब यसमा चाहिँ अहिले भर्खरै हाम्रो बोर्ड मिटिङ बस्दैछ र के सुनेको 5 करोड रुपियाँमा नगरपालिका प्लस वार्ड 23वटा वार्डलाई डिभाइड गर्ने भनेर यो कुरा आएको छ। यहाँ चुनौती धेरै थपेको छ। लास्ट इयर चाहिँ हामीसँग चालु खर्च कम थियो, यसपालि चालु खर्च पनि बढी भएको छ। कर्मचारीहरू थपिएका छन्, चालु खर्च चाहिँ तपाईँको थपेको छ। त्यस कारणले गर्दाखेरि अब बजेट पहिला पाउने लक्ष्य त हामीले थुप्रै कुराहरूमा चाहिँ हामी राखेका थियौँ। कोभिड-19को प्रभावले गर्दा यो कृषिलाई पनि फोकस गर्नुपर्छ। यसपालि हामीले कृषिलाई पनि केही अनुदान दिएर चाहिँ जुन वैदेशिक युवाहरू जुन आएका छन् हाम्रो वडामा तिनलाई छनौट गरेर तिनलाई चाहिँ आत्मनिर्भर बनाउने चाहिँ खालको अब कृषिमा चाहिँ हामीले अनुदान दिएर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने। दोस्रो स्वास्थ्यमा चाहिँ फेरि यो कोभिड-19को के आकलन नै गर्न सकिएको छैन, भोलि भविष्य यसको फ्युचर के होला, त्यस कारणले स्वास्थ्यमा पनि बजेट राखेर त्यसपछि चाहिँ तपाईँको अब विकास निर्माणका कुराहरूमा र शिक्षा चाहिँ हामीले त्यो हिसाबले सोचेर हिँडिरहेका थियौँ। तर
जस्तो योजनाहरू बस्ती स्तरबाट आउने पर्ने योजनाहरू अब आउने सम्भावना त रहेन होइन? अब कसरी तपाईँहरूले त्यो जनताहरूको आवश्यकता अनुसारका योजनाहरू छान्नुहुन्छ त?
अब हामी 3 वर्ष भएको हाम्रो निर्वाचित भएको र 3 वर्षमा हामी थुप्रै काम गरिसकेका छौँ र थुप्रै काम अझ चाहिँ किनभने हाम्रो साबिक गाविस हो यो महानगरपालिकामा थपिएको छ। यो अहिले हजुरको झन्डै पपुलेसन र चाहिँ भूगोल रेसियो हेर्ने भने 3-4वटा बराबर चाहिँ कारखादो हो। पपुलेसनको हिसाबले अहिले 100-200को हाराहारीमा चाहिँ तपाईँको दोस्रो नम्बरमा हाम्रो वडा चाहिँ परिरहेको छ। 74 साल नेपालगञ्ज उपमहानगरपालिकाको सर्वे अनुसार 12,000 प्लस चाहिँ हाम्रो पपुलेसन भएको छ वडा नम्बर 18मा। त्यो पनि अब एक्चुअल त्यो बेला सर्वे भयो कि भएन, जनप्रतिनिधिहरू चाहिँ आएकै थिए, त्यो कुन रेसियो निकालेका छन्, अहिले एक्चुअल निकाल्दाखेरि 16-17 हजार पपुलेसन छन्। त्यस कारणले हामी प्रत्येक टोलमा घुमेछौँ, काम गरेछौँ र कुन कुन योजना के के चाहिँ ल्याउनु पर्ने हो त्यो हामी लगभग लगभग हामी छलफल गरेर हामी त्यसलाई नोट गरेर चाहिँ हामी राखिसकेका थियौँ। र हामीले प्रयासबाट अहिले पनि चाहिँ दुईवटा यो अहिले अब आउने आर्थिक वर्षको लागि सङ्घीय सरकारबाट चाहिँ हामीले दुईवटा पिचको योजना पनि मैले ल्याइसकेको छु। अझ चाहिँ तपाईँको 17वटा चाहिँ पिसिसीको योजनाहरू पनि हाम्रो पर्खी चरणमा छ, त्यो पनि हामी पाउने नै छौँ र 2-3वटा अझ चाहिँ पिच योजना चाहिँ हामी पाउने उसमा छौँ। यो चाहिँ तपाईँको अब बाटोघाटोको योजनाहरू भयो। बाँकी चाहिँ तपाईँको अब हाम्रो वहाँ स्वास्थ्य चाहिँ बिल्डिङ नयाँ उ भएको छ, अब स्वास्थ्यमा पनि चाहिँ माथि कुरा भएको छ, त्यसमा पनि योजना ल्याउने कुरा छ। र हाम्रो पार्कहरू छ, पार्क बनाउने त्यहाँ पनि चाहिँ अब सङ्घीय सरकार या प्रदेश सरकारबाट पनि ल्याउने योजना त्यो चाहिँ छ। बाँकी चाहिँ तपाईँका जस्तै जुन अरू अरू जुन अब टोल बस्तीबाट आउने योजनाहरू, ती योजनाहरू वडाको बजेट हामी कति पाउँछौँ त्यसपछि चाहिँ त्यसलाई हामीले सिलिङ बनाएर चाहिँ अगाडि जाने भनेर चाहिँ हाम्रो लक्ष्य रहेको छ।
हस् धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्मा। उहाँसँग समग्रमा यो चालु आर्थिक वर्षमा पारित भएका योजनाहरूको कार्यान्वयनको अवस्था अथवा कोभिड-19का कारण ती योजनामा असर पऱ्यो कि परेन, कार्यान्वयनको अवस्था कस्तो रह्यो, यो विषयसँग जोडेर कुराकानी गर्नेछु। सुरज, यहाँलाई स्वागत छ।
धन्यवाद।
कोभिड-19का कारण योजनाहरू कार्यान्वयनमा समस्या पर्यो अथवा परेन, के छ अवस्था?
कोभिड-19ले त अब पुरा संसारै अस्तव्यस्त पारेको अवस्थामा यो योजना कार्यान्वयन अथवा निर्माण क्षेत्रलाई पनि त्यत्तिकै असर गरेको अवस्था छ। र त्यो जुन हाम्रो लकडाउनको अवधिमा हामीले धेरै योजनाहरू जुन सञ्चालनमा आएका थिए तिनीहरू पनि रोकिने अवस्था भयो। र त्यसपछि हामीले जुन योजनाहरू अब एउटा सामाजिक दूरी कायम गरेर गर्नुपर्छ भन्ने अवस्था आयो। त्यसपछि पनि तपाईँको प्रशासनले धेरै कुराहरू, प्रशासनबाट पनि धेरै कुराहरू निर्देशन आयो, तर एकदम काम कार्यान्वयन गर्न जटिल हुने खालका निर्देशन आइसकेको हुनाले कोभिडले अब निर्माण क्षेत्रलाई समग्र रूपमा असर पारेको देखिन्छ।
जस्तो ती निर्माणका महत्त्वपूर्ण योजनाहरू चाहिँ के के थिए?
अब नेपालगञ्ज उपमहानगरपालिकाको कन्टेक्समा कुरा गर्ने हो भने जस्तो एउटा हाम्रो एउटा कान्तितालको कुरा भयो, त्यसपछि आएर गर्ल्स कलेज थियो, त्यसपछि अहिले सबभन्दा असर परेको भने हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको धम्बुती चोकमा एउटा फ्लाइओभर गराउने भन्ने हाम्रो त्यो भएर सम्झौता समेत पनि भइसकेको थियो। अब सम्झौता भयो, सम्झौता हुने बित्तिकै तपाईँको लकडाउन भइसक्यो। लकडाउन हुने बेला अब त्यहाँ फ्लाइओभर काम गर्नुको लागि, त्यो पाइलिङ गर्नुको लागि त्यही अनुसारको इक्विपमेन्ट लाग्ने र त्यही अनुसारको म्यान पावरहरू लोकल लेभलमा नपाउने भएको हुनाले त्यो कन्ट्र्याक्टरले पनि काम गर्न सक्नु भएन। नसकेपछि चाहिँ उहाँको म्यान पावरहरू सबै अब इन्डियाबाट आउनु भएको म्यान पावरहरू इन्डिया फिर्ता भएको हुनाले सबभन्दा मेन असर परेको भनेको अहिलेसम्म पनि कार्यान्वयन गर्न सकेको छैन त्यो फ्लाइओभरलाई। यही कोभिडको कारणले गर्दाखेरि सम्झौता भएर सबै हुँदा हुँदै पनि काम गर्न सकेन। यो अलिकति टेक्निकल काम पनि भएको र त्यो खालको म्यान पावर लोकल लेभलमा पनि नपाउने भएको हुनाले अलिकति काम गर्न सकिएन। अरू त सबै जस्तो गर्ल्स कलेजलाई पनि असर पर्यो, त्यसपछि आएर निर्माणाधीन रहेको कान्तिताललाई पनि असर रह्यो। त्यसपछि हामीले अहिले लगभग हरेक वडामा 500 मिटर पिच पिसिसी गर्ने खालको एउटा योजना गरेका थियौँ, त्यो पनि हजुरको असर गर्यो। तर खैर असर गरे तापनि हामीले विभिन्न पटक म्याद थप गर्नुपर्ने अवस्था रह्यो। कोभिडको कारणले गर्दाखेरि हामीलाई माथिबाट पनि निर्देशन आएको थियो सङ्कुचन नहुने गरी ठेक्कालाई अगाडि बढाउनु भनेर। अनि त्यो कारणले गर्दाखेरि हामीले अब त्यो काम पनि हामीले जुन समयमा सक्नुपर्ने त्यो काम पनि सकेनौँ। त्यसै गरी पूर्वाधार विकास योजना भनेर हाम्रो संसदीय विकास कोषको योजनाहरू आउँथे, तिनीहरूलाई पनि अब कार्यान्वयन गर्न एकदम जटिल भएको अवस्था छ। त्यसपछि प्रदेशबाट आएका योजनाहरूलाई पनि अहिलेसम्म सक्नुपर्ने योजनाहरू करिब करिब नसकेको अवस्था छ। र तैपनि हामीले एकदम अहिले यो ड्युरेसनमा एकदम रफ्तारमा काम अगाडि बढाइरहेका छौँ। त्यो कारणले सकेसम्म हामीले योजनाहरूलाई सक्ने प्रयास गरिरहेका छौँ र कति योजनाहरू क्रमागतमा जाने, अब कोभिड नभइदा पनि क्रमागतमा जान्थे र कोभिडको कारणले गर्दाखेरि अलिकति अब म्याद थप गर्नुपर्ने अवस्था त्यस्तो त्यस्तो सिर्जना भएको देखिन्छ।
भनेको यी जुन जुन योजनाहरू तपाईँले सुनाउनुभयो ती योजनाहरूको भविष्य सङ्कटमा चाहिँ पर्या होइन, ऊ सबै क्रमागत रूपमा यी योजनाहरूले पूर्णता पाउँछन्।
त्यसमा केही योजनालाई चाहिँ सङ्कटमा परेको अवस्था देखिन्छ। जस्तो हामीलाई नगरपालिकामा केही सशक्त यो योजनाहरू आउने गर्छन्, जस्तै संसदीय विकासको कोषका योजनाहरूको कुरा गर्ने हो भने त्यसको अहिले पैसा छ, तर हामीसँग त्यसपछि के गर्ने भन्ने कुरा पैसाको अथवा यो अर्थको कुरा क्लियर नभएको हुनाले तिनीहरूलाई केही असर पर्न सक्ने अवस्था देखिन्छ। र कति कुरा एकदम हाम्रो नगरपालिकाको महत्त्वाकांक्षी योजनाहरूलाई त जसरी पनि नगरपालिकाले आफ्नै स्रोतबाट भएर होस् अथवा कसरी हुन्छ म्यानेज गर्ला, तर कुनैलाई पनि असरै परेन अथवा सङ्कटमा पारेन भन्ने छैन। धेरै योजनाहरू सङ्कटमा परे तापनि हामीले त्यसलाई उपाय निकाल्ने कोसिस गरिरहेका छौँ र केही योजनाहरू चाहिँ सङ्कटमा पर्ने अवस्था देखिन्छ।
जस्तो योजना छनौटको क्रममा योजना त छनिन्छ होइन, त्यो कार्यान्वयनमा चाहिँ चुनौती के हुँदो रहेछ? यो त यो महामारी अहिले आइपुग्यो होइन, यसले समस्या पार्यो अथवा त्यसका अरू केही कारणहरू हुन्छन् कि हुँदैनन्?
अब यस्तो छ, चुनौती भन्दाखेरि अहिले त अब बेसिकली कोभिडकै कुरा गर्ने हो भने कोभिडको कारणले गर्दाखेरि यो हाम्रो लगत्तै लकडाउन अलिकति केही खुकुलो पार्ने भनेर प्रशासन अथवा गृहबाट निर्माणको कामलाई अलिकति खुकुलो पार्ने भने तापनि म्यान पावर लेबरहरू नभेटिने, लेबरहरू भेटिए तापनि फेरि लोकल लेभलमा नभए चाहिँ अन्तबाट ल्याउनु पर्दाखेरि तिनीहरूलाई पनि अब के कस्तो छ भनेर सोसियल जुन जुन ठाउँमा काम भइरहेको छ त्यहाँको पब्लिकले अलिकति तपाईँहरूको उहाँहरूकै हेल्थप्रति अलिकति क्वेसन उठाउने जस्तो देखिने अवस्था रहेको र त्यो हुनाले सहज रूपमा काम गर्न नसकिने र अब काम गर्ने क्रममा एकदम सोसियल डिस्ट्यान्सिङ एकदम अप्रोप्रिएट हुन्छ भन्ने त्यो एकदम थ्योरिटिकल कुरा मात्रै हो। सोसियल डिस्ट्यान्सिङ गरेर एकदम दूरी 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 मात्रै कायम गरेर एकदम निर्माणको काम सम्भव त्यति देखिँदैन। केही कुरासम्म आइडियल्ली सम्भव देखिएला तर प्र्याक्टिकल्ली अहिलेको अवस्थामा त्यति सम्भव पनि देखिँदैन र प्रशासनले पनि थुप्रो मार्ग निर्देशनहरू जारी गरेको थियो, जुन कुरा ठ्याक्कै फिल्डमा लागू गर्न अवस्था नभएको, जस्तो अब एम्बुलेन्स स्ट्यान्डमा राख्ने भनेको थियो, त्यसपछि आएर एउटै ठाउँमा बसालेर उनीहरूलाई काम लगाउने, त्यो भनेको हामीले सोच्दाखेरि अथवा लेख्दाखेरि चाहिँ सम्भव देखिन्छ र प्र्याक्टिकल्ली सम्भव नदेखेको अवस्था छ। तिन तिन कुराले गर्दाखेरि चुनौती देखेको थियो। तर अहिलेको अवस्थामा चाहिँ यो जब 25 गतेतिर होला जस्तो लाग्छ, 25-26 गतेदेखि अलिकति खुकुलो बनाउने भनेर एउटा मोडालिटी जारी गरिसकेपछि चाहिँ अहिले त्यति समस्या छैन। समस्या नभएको होइन, तर जुन हिसाबले हामीले जुन बेलादेखि काम सुरु गर्न थाल्यौँ त्यो बेलाको कन्सिडर गर्ने हो भने अहिले त्यति साह्रै समस्या चाहिँ छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लेखी हामीलाई पठाउन नबिर्सिनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज, बागेश्वरी टेलिभिजन, नेपालगञ्ज उपमहानगरपालिका 10, आदर्श नगर। त्यस्तै तपाईँ फोनमा पनि आफ्नो प्रतिक्रिया टिपाउन सक्नुहुन्छ।
त्यसका लागि हाम्रो फोन नम्बर हो 081 526 388। हवस् त आजको पाँचौं अङ्कबाट सम्पूर्ण टिमसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।